भन्दा राजा हरिश्चन्द्र भन्नुहुन्छ, ठिकै छ, मलाई पनि काट्नुहोस् है, यो मेरो छोरो हो, यो मेरो रानी हो, मलाई काट्नुहोस्। रानीको शिरमाथि मेरो शिर बसोस् भन्दा ल बस भनेर रानीले शिर तल थाप्नुभयो, राजाले शिरमाथि थाप्नुभयो। चण्डालले काट्न ठिक्क परेको बेलामा बडो जोडसँग ताकेको बेलामा माथिबाट ठुलो फुलको वर्षा भयो। हे महाराज हरिश्चन्द्र, सत्यवादी हरिश्चन्द्रको जय जयकार हुन लाग्यो। सत्यवादी हरिश्चन्द्रको पर्ख पर्ख भन्दै उताबाट विश्वामित्र गुरु आउनु लाग्यो। है सत्यवादी राजा हरिश्चन्द्र, मलाई माफ देऊ है, माफ देऊ, तिम्रो परीक्षा मैले गरेको, तिमी सत्यताबाट डगाउने काम गरेनौ। सत्यचोक्त परो धर्म स्वर्ग सत्य प्रतिष्ठित है, अश्वमेध सहस्रम तु सत्यम च तुल्याद्युतम, सत्य नै सर्वोपरि हो, तिमी धन्य छौ। अब तिमीलाई बदले बढाउने पनि मैले नै गरेको, तिमीलाई ठग्ने काम पनि छल्ने काम पनि मैले गरेको, सर्प बनाएर कसैलाई पठाउने काम पनि मैले गरेको, चण्डाललाई घुस दिएर तिमीलाई किन्ने काम पनि मैले गरेको, तिम्रो सत्यता डगाउनुको लागि मैले परीक्षा गरेको, सत्यताबाट तिमी डगमगाएनौ, तिमी धन्य छौ, मलाई क्षमा देऊ राजा हरिश्चन्द्र, मलाई क्षमा देऊ। प्रवीर चण्डालले पनि क्षमा माग्यो, प्रभु ताली सबैले, मैले क्षमा पाऊँ प्रभु, तिम्रो मरेको छोरो पनि म जियाइदिन्छु अब भनिकन।